आदरणीय साहित्य मनहरूमा मेरो नमस्कार तथा हार्दिक अभिवादन। आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो 12औं श्रृङ्खला म मङ्पुकै छोरो, मङ्पुकै एक कवि, सशक्त युवा कवि विनोद रसाइलीको कविता आगोको ठिही पुस्तकबाट उहाँको शीर्षक कविता आगोको ठिही प्रस्तुत गर्न लागिरहेको छु। विनोद रसाइलीको जन्म मङ्पुमै भएको थियो। उहाँको माताको नाम पञ्चु रसाइली, पिताको नाम हर्कबहादुर रसाइली थियो भने उहाँ 16 सितम्बर 1971 सालमा मङ्पुको यस धरतालमा जन्म लिनुभएको थियो। हालमा उहाँ 106 ए डाउहिल पथ खरसाङमा हुनुहुन्छ र उहाँ खरसाङमा स्वास्थ्य विभागमा कार्यरत हुनुहुन्छ। सँगसँगै उहाँ खरसाङ जनपुस्तकालय, गोर्खा जनपुस्तकालयको एक अग्रिम सदस्य पनि हुनुहुन्छ र म उहाँको कविता आगोको ठिही प्रस्तुत गर्न लागिरहेको छु। आगोको ठिही। सपनाको महल गाउँमा खोलेपछि, सपनाको महल गाउँमा खोलेपछि अचेल गाउँै रमाइलो छ। सपना किन्ने होडमा मेरो गाउँले कृतिमान रच्दछ, इतिहास बनाउँदछ। सपना किन्ने होडमा मेरो गाउँले कृतिमान रच्दछ, इतिहास बनाउँदछ। सपनाको पछि पछि, सपनाको पछि पछि जुलुसको टिस्टा सधैँ बगिरहन्छ। सपनाको पछि पछि जुलुसको टिस्टा सधैँ बगिरहन्छ। टिस्टा सुकेको मैले कहिले देखेको छैन। टिस्टा सुकेको मैले कहिले देखेको छैन। सपनाका माफियाहरू कुबेरभन्दा कम कहाँ छन् र? सपनाका माफियाहरू कुबेरभन्दा कम कहाँ छन् र? तर सपना किन्नेहरू भने, तर सपना किन्नेहरू भने मृत्यु चुकाइरहेछन् चिसो चुलोमा। मृत्यु चुकाइरहेछन् चिसो चुलोमा। आगो, आगो सपना जस्तै फैलन्छ। आगो सपना जस्तै फैलन्छ। सपना आगो जस्तै पहाडदेखि तराई हुँदै मधेस खस्छ। टिस्टा सपनाको आगो बोकेर। सपना आगो जस्तै पहाडदेखि तराई हुँदै मधेस खस्छ। टिस्टा सपनाको आगो बोकेर। टिस्टाको पानी, टिस्टाको पानी कुनै पेट्रोलभन्दा कम कहाँ छ र? टिस्टाको पानी कुनै पेट्रोलभन्दा कम कहाँ छ र? सुन्छु डुवर्स सल्किरहेछ, सुन्छु डुवर्स सल्किरहेछ। तातो रातमा, तातो रातमा आङ सेकाइरहेछ पहाडले भने, तातो रातमा आङ सेकाइरहेछ पहाडले भने, न्यानो तापेर बिहान गरिरहेछ आछुछु। न्यानो तापेर बिहान गरिरहेछ आछुछु। उसको बैसासँगै बस्यो, उसको बैसासँगै बग्यो आगोको त्यो पानीमा उसका विगतहरू। उसको बैसासँगै बग्यो आगोको त्यो पानीमा उसका विगतहरू। कामै नलाग्ने भएका छन् सपनाहरू खरानीको थुप्रोमा। कामै नलाग्ने भएका छन् सपनाहरू खरानीको थुप्रोमा। खुट्याउन गाह्रो लाग्छ लाग्दो, खुट्याउन गाह्रो लाग्दो धनमतीका सपनासँग फुलवाका विपनाहरू बलुवाको अनुहारमा सबै एकाम्मे एकनासे, सबै एकाम्मे एकनासे। आगोका सपना, आगोका सपना कति भयानक र कति कठोर। आगोका सपना कति भयानक र कति कठोर। न त आगोले बाँच्न दिन्छ, न त खरानीले हाँस्न दिन्छ। न त आगोले बाँच्न दिन्छ, न त खरानीले हाँस्न दिन्छ। खरानीभित्र फैलिएको त्यो निरवता, खरानीभित्र फैलिएको त्यो निरवता, त्यो शून्यता, विनाशको त्यो नितान्त चिसो क्षणले, विनाशको त्यो नितान्त चिसो क्षणले मुटु काँपिरहेछ, सास जमिरहेछ। उफ, कस्तो आगोको ठिही। यो उहाँको रचनाकाल 30/7/2013मा उहाँले रचना गर्नुभएको थियो। र मैले यसरी मलाई धेरै सुझावहरू पनि आयो। नवोदित र नयाँ कविहरूको कविताहरू प्रस्तुत गरिदिनु भए असल हुने थियो, उहाँहरूलाई हौसला हुने थियो। र मेरा आदरणीयहरूले यो सुझावहरू मलाई दिएकै छन्। तर मसँग ती नवोदित कविहरूको कविताहरू अहिलेसम्म मैले प्राप्त गर्न सकेको छुइनँ। र अब अन्तमा म विनोद रसाइलीको बारेमा के भन्छु भने उहाँ मङ्पु साहित्य संस्थानका एक संस्थापक सदस्य पनि हुनुहुन्छ र सम्पूर्ण साहित्य मनहरूलाई यसरी सधैँ मेरो यो आइतबारे श्रृङ्खलाहरू आउने गर्छ। हजुरहरूले यसलाई सुनेर यसलाई मनन गरेर साहित्य मनहरूले यसलाई मन पराइदिनु हुनेछ, बाँटी पनि दिनुहुनेछ आशा